दर्शकबिन, आफ्नै राज र आफ्नैपन भएको यो राउते समुदाय बाहिर समाजसँग घुलमिल हुन नचाहने, निकै लजालु र निकै नरम स्वभावको फिरन्ती जीवन बिताउँदै आएको यो राउते परिवार प्रायःजसो कर्णाली प्रदेशको सुर्खेत र दैलेखमा बसोबास गर्दै आएको छ। आफ्नै फिरन्ते जीवन बिताइरहेको राउते परिवारका दुई युवती सम्झना र गाजलीलाई महाराउतेहरूले विभिन्न प्रलोभन र विभिन्न बहाना बनाई विभिन्न लालछेना देखाई होटेलमा लगी बन्धक बनाएर बलात्कार गरेको भिडियो यतिखेर सामाजिक सञ्जालमा जताततै भाइरल भएको छ। दर्शकबिन, भाइरल हुने बानाले महाराउते दुई युवा लगायत होटेल सञ्चालक साउले जबरजस्ती बलात्कार गरेको यतिखेर सीसीटीभी फुटेजमा भिडियो कैद भएको सार्वजनिक भइरहेको छ। यतिखेर तीनजना युवालाई प्रहरीले अनुसन्धानको क्रममा पक्राउ पनि गरिरहेको छ। दर्शकबिन, पूर्व जिल्लाका तीन युवाले विभिन्न प्रलोभन देखाई सुदूरपश्चिम होटेलमा लगेर बलात्कार गरेको भिडियो यतिखेर जताततै सामाजिक सञ्जालमा भाइरल बनेको छ। दर्शकबिन, बाहिर समाजमा घुलमिल हुन नचाहने, आफ्नैपन भएको, आफ्नै राज भएको यो राउते समुदायका निकै प्राय सुन्दर भनिने युवतीलाई यसरी एकाएक बलात्कार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यतिखेर राउते परिवार निकै दुखित र निकै पीडित भएका छन्। दर्शकबिन, आफ्नै जीवन बिताइरहेको यो राउते समुदाय कसैको लालछेनामा नपर्ने र कसैले बहाना बनाएर जबरजस्ती करणी गरेको यतिखेर खुल्न आएको छ। प्रहरीले थप अनुसन्धानका लागि ती युवालाई अनुसन्धानको क्रम अगाडि बढाइरहेको छ भने यी युवालाई अब 5 वर्षसम्म जेल सजाय हुने र जबरजस्ती करणीको मुद्दा अगाडि बढाउने पनि प्रहरीले बताइरहेको छ। सुर्खेत परिवारका भनाइ अनुसार यी दुई युवतीलाई यतिखेर प्रहरीले नियन्त्रण गर्मा लिएको छ भने सबैजनालाई सोधपुछ कार्य पनि अगाडि गरिरहेको छ। दर्शकबिन, प्रायःजसो यो राउते समुदाय एक ठाउँबाट अर्को ठाउँमा बसोबास गर्दै आउँछ भने सरकारले यिनीहरूलाई कुनै पनि आस्था दिएको छैन। सरकारले यतिखेर यो राउते परिवारलाई केही राहत पनि दिएको छैन भने यतिखेर कोरोना महामारीको समयमा राउते परिवारमा बिहान बेलुकाको छाक टार्नलाई पनि निकै मुस्किल र धौधौ भएको छ। यो अवस्थामा विभिन्न प्रलोभन र विभिन्न लालछेना देखाई महाराउतेहरूले आफूहरू भाइरल हुनको लागि दुई राउते समुदायका युवतीलाई विभिन्न प्रलोभन र विभिन्न लालछेना देखाई मदिरा सेवन गरेर एकाएक सामाजिक सञ्जालमा शारीरिक सम्बन्ध राखेको भिडियो जताततै भाइरल बन्न पुगेको छ भने यतिखेर यो सिङ्गो नेपाल लगायत सिङ्गो सामाजिक सञ्जालमा विकृति फैलिएको सन्देश यतिखेर जताततै भाइरल भएको छ। दर्शकबिन, पहिलेदेखि पुर्खौँ पुर्खादेखि नै यो राउते समुदाय आफ्नै राजमा चलिरहने र आफ्नैपनमा जिउने र आफ्नै लज्जालु स्वभाव भएको यो राउते परिवार यतिखेर निकै पीडित भइरहेको छ भने आफूहरू एको समुदायमा एक मानिसको मृत्यु भएपछि बसेको वासस्थान छोडेर अर्को समुदायमा जाने र अर्को समुदायमा गएर खुसियालीले जिउने यो समुदायमा एकाएक यति ठुलो गम्भीर आरोप लागेको छ। दर्शकबिन, कोरोना महामारीको भाइरस बढेकै समयमा राउते समुदाय यतिखेर निकै दुखित पीडित भएका छन् भने यो परिवारलाई सरकारका तर्फबाट यतिखेर राहत मिलेको पनि छैन। यतिखेर यो परिवार निकै पीडितमा छ र विभिन्न प्रलोभन देखाउने महाराउतेहरू आफूहरू भाइरल बन्नको लागि होटेल साहु समेत संलग्न भएको यो घटनामा यतिखेर राउते परिवारले निष्पक्ष कडा छानबिनको माग राख्दै उनीहरूमाथि भएको यो ठुलो वज्रपात, यो ठुलो घिनलाग्दो हरकत र यो ठुलो क्रियाकलापले यतिखेर राउते समुदायमा निकै ठुलो वज्रपात परेको छ। दर्शकबिन, आफ्नै समुदायका दुई युवती सुन्दर भनिने सम्झना र गाजलीलाई मदिरा सेवन गराएर विभिन्न तरिकाबाट उनीहरूलाई करणी गरेर बलात्कार गरेको भिडियो एकाएक सामाजिक सञ्जालमा भाइरल हुँदा यतिखेर प्रहरीले कडा अनुसन्धानका साथ निष्पक्ष छानबिन गरिरहेको छ भने सुदूरपश्चिम प्रहरीका अनुसार यी दुई युवा लगायत होटेल साउको संलग्न रहेको छ भने यतिखेर यो राउते समुदाय निकै पीडित भइरहेको छ। यी सबैलाई निष्पक्ष छानबिन गरी 5 वर्ष जेल र 2 लाख रुपियाँ जरिमाना समेत सरकारले तोक गरिएको छ। दर्शकबिन, कोरोना महामारी बढे लगतै यो परिवारमा सरकारबाट कुनै राहत पनि गएको छैन।
पुर्खौँ पुर्खादेखि आफ्नो फिरन्ती जीवन बिताउँदै आएका कर्णाली प्रदेश दैलेख र सुर्खेतमा यो परिवारले प्रायःजसो त्यो एरियामा उनीहरू बस्दै आएका छन्। पुर्खौँले आर्जेको र पुर्खौँले बादले चलिरहेको क्रियाकलाप यो समुदायले गरिरहेको छ। आफ्नो समुदायमा एक मानिसको मृत्यु भएपछि उनीहरूले आफ्नो बसेको वासस्थान एरिया छोडेर अर्को ठाउँमा जाने गर्छ भने जङ्गलको राजा भनेर यो राउते समुदायलाई चिनिन्छ। दर्शकबिन, आफ्नैपन, आफ्नै समुदाय र आफ्नै लजालु स्वभावले जिन्दगी जिउँदै आएको र निकै रमाइलो परिवार, निकै यो परिवारले कुनै शिक्षाको आर्जन गरेको पनि हुँदैन भने यो परिवारमा आफ्नै तरिकाबाट जिउने चलन छ। सरकारले यो परिवारलाई कुनै राहतको महसुस दिएको छैन भने यो परिवारमा बुढाबुढीले वृद्ध भत्ता मात्र खाने गर्छन् भने मुखिया भनेर एउटा मानिसको एरियामा यो समुदाय चल्ने गरेको छ। जङ्गलको राजा भनिने राउते परिवार निकै पुर्खौँ पुर्खादेखि निकै आफ्नै पनमा खुसीले जिउँदिरहेको छ। दर्शकबिन, राउते समुदायमा सुन्दरी भनेर चिनिने दुई युवतीमाथि यति घिनलाग्दो क्रियाकलाप गर्ने महाराउतेहरूलाई यतिखेर तपाईहरूले कस्तो किसिमको कारबाहीको माग राख्नुहुन्छ, आफ्नो कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो हेरेर अन्तिमसम्म सक्दो सेयर गरी सबैमाझ पुर्याउनुहोला। यी घिनलाग्दो क्रियाकलाप गर्ने युवालाई कस्तो किसिमको माग राख्नुहुन्छ कारबाहीको, तपाईँको प्रतिक्रिया म कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, कर्णाली प्रदेशको सुर्खेत र दैलेखमा यो समुदाय यतिखेर बस्दै आएको छ भने नेपालको विभिन्न एरियामा यो समुदायले आफ्नो जीवन जङ्गलमा खुसियालीले बिताइरहेको हुन्छ। दर्शकबिन, यतिखेर राउते परिवारलाई विभिन्न प्रलोभन र आशा देखाई घिनलाग्दो क्रियाकलाप गरेका यी दुई युवा, 23 वर्षीय युवा र 32 वर्षीय युवाको यतिखेर पर्दाफास भएको छ भने यी दुई युवाले आफू भाइरल हुने विभिन्न बहानामा यिनीहरूमाथि नराम्रो क्रियाकलाप गरेको छ। यतिखेर सरकारले यो राउते परिवारलाई निष्पक्ष छानबिन गरी र राउते परिवारमा भएको यो आरोपलाई यी युवाहरूलाई कडाभन्दा कडा कारबाहीको माग अगाडि बढाउन आवश्यक छ भने राउते परिवारलाई कोरोनाको समयमा उनीहरूलाई राहत दिई उनीहरूको भविष्यमा कुनै पनि क्रियाकलापको यस्ता घटनाहरू नहुनको लागि निष्पक्ष छानबिनको आवश्यक परिरहेको छ। दर्शकबिन, तपाईहरूले विभिन्न सामाजिक सञ्जाल फेसबुक, युट्युब मार्फत भिडियो देखिसक्नु भएको छ। सुन्दरी र गाजलीमाथि भएको यो नराम्रो क्रियाकलाप, नराम्रो घिनलाग्दो हरकत यतिखेर सामाजिक सञ्जालमा जताततै भाइरल बन्न पुगिरहेको छ। तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र राउते परिवार र जङ्गलको फिरन्ते जीवन बिताइरहेका राउते परिवारहरूलाई पनि निष्पक्ष तरिकाबाट सरकारले यदि राहत दियोस्, गरिब परिवारमा भएको विडम्बनालाई सरकारले हेरिदियोस् भनी सक्दो सब्सक्राइब सेयर गरी भिडियोलाई सबैमा पुर्याउनुहोला।